जेनजी आन्दोलनपछि पहिलोपटक नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक बसिरहेको छ। के कस्ता एजेन्डा उठिरहेका छन्, देशको वर्तमान परिस्थितिलाई कङ्ग्रेसले कसरी विश्लेषण गरिरहेको छ र अब निकासको लागि के यात्रा तय गर्ने प्रयत्न गरिरहेको छ र हालसम्मका निष्कर्ष उठेका एजेन्डा के के छन्, यी लगायतका विषयमा म पूर्व मन्त्री समेत रहेका नेपाली कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतसँग कुराकानी गर्न गइरहेको छु। नमस्कार सर, के छ, के भइरहेको छ बैठकमा, के एजेन्डा उठाइरहेका छन्, सारमा भनिदिनुहोस्।
धन्यवाद। होइन, एजेन्डा त अब पार्टी सचिवालयले पेश नै गरेको छ 10वटा एजेन्डा, जसमा समग्र यो 23 र 24 को घटना घट्यो, त्यसलाई मध्यनजर राखेर त्यसपछि के कस्ता परिस्थिति निर्माण भए, यसको प्रभाव देश र पार्टीमाथि के परेको छ, त्यसको विश्लेषण भइराखेको छ साथीहरूले। सँगसँगै अब राष्ट्रिय निर्वाचनको कुरा आएको छ, संसद विघटन भएको छ, अन्तरिम सरकार संसद बाहिरबाट बनेको छ, त्यसको चाहिँ संवैधानिक प्रक्रिया अन्तर्गत नभएको कुरा भन्ने पहिले पार्टीले भनिसकेका छ। तैपनि अहिले निर्वाचन आइरहेको अवस्थामा निर्वाचनलाई पनि हामीले नजरअन्दाज गर्न मिल्दैन। जनताकै अनुमोदन लिएर हामी अगाडि बढ्ने हो। त्यस हुनाले यो निर्वाचनका सम्बन्धमा पनि कुरा भइरहेको छ। त्यस्तै गरेर पार्टीमा यसको जुन प्रभाव परेको छ र जुन यसलाई हामीले कसरी अब पार्टीलाई चाहिँ अगाडि बढाउने, यत्रो ठुलो चाहिँ आक्रमण पार्टीको नेताहरूमाथि, पार्टी कार्यालयमाथि यो आगजनी, तोडफोड र देशैभरि राष्ट्रिय संरचनामाथि पनि भएको छ। त्यो अवस्थामा पार्टी एकजुट हुनुपर्छ भन्ने सबैको जोड छ। पार्टी एकजुट भएर जानुपर्छ, यो चाहिँ विभाजित मानसिकतामा जानु हुँदैन। खास गरेर सङ्कटको परिवेशमा, चुनौतीपूर्ण परिवेशमा झन् हामीमा भएका मतभिन्नताहरूलाई पनि समाप्त पारेर अगाडि बढ्नुपर्छ। र यो जुन अहिले चाहिँ हाम्रो कार्यकाल पार्टीको जुन चाहिँ हाम्रो अवधि छ, यो केन्द्रीय समितिको अवधि कार्यकाल अब पुरा हुन थालेको छ। त्यो अवस्थामा अधिवेशन अब कसरी अगाडि बढ्ने, कहिलेसम्म यो गर्न सम्भव छ, सकेसम्म छोटोभन्दा छोटो समयमा अधिवेशन गर्न कति सम्भव छ र त्यसको लागि के के प्रक्रिया पुरा गर्नुपर्छ, कति काम भएको छ, यी सबै कुरामा साथीहरूले आफ्नो कुराहरू राखिरहनु भएको छ।
अब अहिले तपाईँहरूको समीक्षा चाहिँ यो तपाईँहरू एमालेसँग चाहिँ सत्ता सहकार्य गर्नुभयो, त्यो सत्ता सहकार्यको अवधिलाई चाहिँ अहिले बैठकले कसरी समीक्षा गरिरहेको छ?
हेर, समग्रमा यो खालि यो अहिले एमाले कङ्ग्रेसको सहयात्रामा मात्रै होइन, धेरै वर्ष यता हाम्रो चाहिँ बिस्तारै हाम्रो सुशासन छ, हाम्रो राज्य संरचनाहरू छ, त्यसमा अलिकति समस्याहरू बढ्दै गएको थियो। सुशासनका विषयमा हामी जति गम्भीर हुनुपर्थ्यो त्यो भएनौँ भन्ने कुराहरू चाहिँ मिटिङमा आएको छ। जस्तो नियुक्ति प्रक्रियाहरूमा, सरुवा बढुवाको प्रक्रियाहरूमा र यो राजनैतिक यो चाहिँ राज्य संरचनामा राजनीतिकरण बढ्दै गएको कुराहरू, खास गरेर चाहिँ अब अन्य पार्टी एमाले अरू पार्टीहरू त संस्थागत रूपमै त्यसलाई राजनीतिकरण गर्ने, आफ्नो आफ्नो हिसाबले चाहिँ मान्छेहरू नियुक्ति गर्ने भएकै थियो। काङ्ग्रेसले पनि त्यस्तो संस्थागत रूपमा नगरे पनि व्यक्तिगत पहुँच र प्रभावको आधारमा कतिपय भए। त्यसकारण चाहिँ अब यो जुन चाहिँ नवपुस्ताले विरोध प्रदर्शन 23 गते गर्यो, जुन सुशासन र भ्रष्टाचार मुक्त समाजको माग गर्यो र अभिव्यक्ति स्वतन्त्रतामा त कुनै दुई मतै भएन। यो जुन चाहिँ सुशासनको माग हो त्यो जायज हो। त्यसकारण यो यसलाई चाहिँ केन्द्रबिन्दुमा राखेर आउने दिनमा सुशासनको विषयमा जिरो टलरेन्स, खालि मुखले मात्र होइन व्यवहारले नै सुशासनको विषयमा हामी गम्भीर हुनुपर्छ र जुन भरोसा अहिले पनि पार्टीहरूमै भरोसा छ जनताको, त्यसमाथि नेपाली काङ्ग्रेसमाथि छ। त्यस अर्थमा मलाई लाग्दछ नेपाली काङ्ग्रेसले हिजो जुन सुशासनको चाहिँ श्रृङ्खलामा यो राज्य संरचनामा संलग्न भएको बेला हामी कति प्रभावकारी हुन सक्यौँ र पछिल्लो ओली सरकार जुन नेतृत्वमा रह्यो त्यस बेला हामी कति दबाब दिन सक्यौँ, उहाँको जुन शैली छ, पद्धति छ, प्रवृत्ति छ, त्यसलाई हामीले चाहिँ समयमा दबाब दिन सकेनौँ। उहाँले चाहिँ आफ्नो हिसाबले चल्न कोसिस गर्नुभयो। अन्तर्राष्ट्रिय सम्बन्धमा पनि एउटा सन्तुलनकारी भूमिका उहाँले निर्वाह गर्न सक्नु भएन। त्यसमा हामीले चाहिँ प्रभावकारी हस्तक्षेप गर्न सकेनौँ भन्ने कुरा चाहिँ आएको छ। त्यसलाई मध्यनजर गरेर छलफल चाहिँ अगाडि बढाएको छ र खास गरेर सभापतिजीले जुन चाहिँ सम्बोधन गर्नुभयो 28 गतेको मिटिङमा र त्यो सम्बोधनमा जे कुराहरू चाहिँ कुनै प्रतिशोधको भावना पनि थिएन, कुनै चाहिँ कसैप्रति आग्रह पूर्वाग्रह पनि थिएन, जुन चाहिँ पार्टी र देशलाई चाहिँ मध्यनजर राखेर जुन उहाँले सम्बोधन गर्नुभयो र चाहिँ डे टु डे एक्टिभिटिजको जिम्मेवारी चाहिँ उपसभापतिलाई दिनुभयो, त्यसको पनि साथीहरूले चाहिँ प्रशंसा गर्नुभएको छ। त्यसलाई उहाँको योगदानको एकदम प्रशंसा गर्नुभएको छ।
प्रवक्ताज्यू, अब अहिले हजुरको बैठकको समीक्षा 24 गते चाहिँ विध्वंस भयो, राजनीतिक दलहरूमाथि आक्रमण भयो, देशमाथि आक्रमण भयो भन्ने बैठकको तपाईँहरूको निष्कर्ष, यसलाई त्यो निष्कर्षबाट मात्रै हेर्ने कि जनताले अब सच्चिनुहोस् है, अब चाहिँ जनतामुखी हुनुहोस् है, अब पनि पुरानै ढर्रामा लागेर चाहिँ निकास पाइँदैन है, उन्मुक्ति पाइँदैन है भनेर सच्चिन चेतावनी दिएको भनेर पनि काङ्ग्रेसले समीक्षा गर्नुपर्ने होइन?
सुन्नु न, मैले अघि भनिनँ, सुशासनको कोणमा धेरै वर्ष यता बिस्तारै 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 त्यहाँ हाम्रो चाहिँ राज्य संरचनामा समस्या बढ्दै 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 गएको थियो।
हजुर।
त्यसको अनुभूति आम नागरिकले, युवा पुस्ताहरूले पनि गरिराखेका थिए। त्यसकारण त्यसलाई मध्यनजर राखेर हामी आउने दिनमा यो सुशासनको जहाँसम्म सवाल छ त्यसमा हामी खरो उत्रिनुपर्छ। त्यहाँ कुनै पनि हामी सम्झौता गर्नुहुन्न, त्यो नै मूलभूत कुरा हो नि। त्यो नवयुवा पुस्ताले उठाएको कुरा पनि थियो, आम नागरिकले अनुभव गरेको कुराहरू पनि थियो। जुन हाम्रो कर्मचारी तन्त्र छ त्यो पुरै उदासीन, जनसेवाका कुराहरूमा, प्रम्प्ट डेलिभरी गर्ने कुराहरूमा जुन उदासीनता देखिया थियो त्यसमा राजनीतिक नेतृत्वले पनि प्रभावकारी हस्तक्षेप गर्न सकेन। त्यसले गर्दा मूल पार्टीहरूमा पनि एउटा चाहिँ प्रश्न उठ्यो र नेपाली काङ्ग्रेसमाथि पनि प्रश्न उठ्यो। त्यसकारण यसलाई चाहिँ ठिक ढङ्गले हामीले समीक्षा गर्ने, एउटा निष्कर्षमा पुग्ने र आउने दिनमा हामी यो विषयमा काहीँ कतै पनि यो प्रवृत्तिलाई चाहिँ प्रोत्साहन गर्ने कुरामा चाहिँ हामी पुरै चाहिँ ब्रेक लगाउँछौँ र त्यो प्रवृत्तिलाई चाहिँ पुरै हामी चाहिँ रोक्छौँ र नयाँ हिसाबले चल्छौँ भन्ने नै आम साथीहरूको भावना पनि छ। त्यही अनुसार चल्नु पनि पर्छ।
अब चाहिँ हुने पार्टीको नियमित महाधिवेशन हो कि विशेष महाधिवेशन हो?
विशेष महाधिवेशन त हेर्नुहोस्, यो अधिवेशन यो चाहिँ कार्यकालको अन्तिममा हामी छौँ। जुन प्रतिनिधि जो चाहिँ डेलिगेट्सहरू उनीहरूकै अवधि सकिसक्यो। त्यसकारण प्राविधिक हिसाबले पनि विधानको हिसाबले पनि त्यो चाहिँ त्यो सान्दर्भिक देखिरहेको छ। त्यसकारण यहाँ विशेष महाधिवेशनको एजेन्डा नै अब हाम्रो पदाधिकारीहरूले चाहिँ पेस गर्नुभएको छैन। अहिले चाहिँ नियमित अधिवेशनकै कुरा हो। खालि त्यो नियमित अधिवेशन कति चाँडै गर्न सकिन्छ भन्ने कुरामा छलफल भइरहेको छ।
हस्, धन्यवाद।
धन्यवाद।